धन्यवाद। यो लुङ्गी दिने आफन्तजनलाई निरोगी रहनु, उसको काम सबै पुरा होस्, झन् धेरै धेरै खुसी देख्न पाऊ।
आज हामी 2082 सालको वैशाख 20 गते शनिबार बिहान यहाँ यस भगवती टोल विकास संस्था हाम्रो चाहिँ गठन भइसकेको छ। हाम्रो भगवती टोल विकास संस्थाको आमाहरू आज हामी यहाँ किन उपस्थित भइरहेका छौँ भन्ने विषयमा आज हामीले एकदमै खुसीको समय दिन पाएको छ। आज हामीलाई हाम्रो माथि 9 गहते कोम्ले निवासी श्री स्वर्गीय श्री केशराम गुरुङको सुपुत्र हाल युकेमा कार्यरत हुनुहुन्छ। उहाँलाई चाहिँ ज्ञानबहादुर नामले चाहिँ पहिला चिनिन्थ्यो भने उहाँ चाहिँ ब्रिटिस आर्मी भर्ती हुँदाखेरि पूर्णबहादुर गुरुङ चाहिँ भनेर हामी चिन्दछौँ। उहाँको श्रीमती अल्पना गुरुङ र पूर्णबहादुर गुरुङले हाम्रो भगवती आमा समूहलाई आज एकदमै उत्साहित खुसी होस् भनेर आमाहरूलाई चाहिँ 40 घर परिवारलाई 40वटा लुङ्गी चाहिँ पठाउनु भएकोमा यस टोलका सम्पूर्ण आमाहरू अति खुसी छ, हर्षित छ। उहाँलाई हामी चाहिँ सबैको तर्फबाट एकदमै खुसी भएर सुस्वास्थ्य दीर्घायुको शुभकामना टक्राउन लागिरहेका छौँ र सबै आमाको तर्फबाट सबैले एक स्वरमा हामी सबैको तर्फबाट तपाईँहरूको चाहिँ चारजना परिवार छोरा बुहारी बा आमालाई चाहिँ शुभ आशीर्वादको लागि चाहिँ श्री दुर्गा माता भगवान्सँग भगवान् बुद्धसँग चाहिँ प्रार्थना गर्दै सबैले असीमाला भनेर भनिदिनु होला।
ल।
उहाँको परिवारमा चाहिँ सुख शान्ति छाओस्, दीर्घायु होस्, मनले आँटे चाहेको पुरा होस्, जहाँ गए पनि आफ्नो जितबाजी होस् भन्ने शुभकामना आमाहरूले दिनुभएको छ। 2080 र 81मा 2 वर्ष लगातार हरितालिका तिजको शुभ अवसरमा दर खानको लागि पनि उहाँले चाहिँ नगद र खानेकुराहरू पठाउनु भयो, जसको लागि अति नै खुसी छ। आमाहरू एकदमै हर्षित छ। समाजलाई, हाम्रो टोललाई ज्ञानबहादुर गुरुङको परिवारले अति सहयोग गर्नुभएको छ। अल्पना गुरुङ र चाहिँ ज्ञानबहादुर अथवा पूर्णबहादुर गुरुङले यसरी धेरै धेरै सहयोग गर्नुभएकोमा आभारी छौँ। आज यस पटकमा उहाँले 40 घर का चाहिँ आमाहरू जसको नाम म पढेर सुनाउँछु, उहाँहरूलाई चाहिँ प्रत्येकलाई एक एकवटा चाहिँ लुङ्गी दिनुभएको छ। त्यो लुङ्गी चाहिँ लिने आमाहरूको नाम यस प्रकार रहेको छ: धनलक्ष्मी गुरुङ, कविता गुरुङ, सुनसरी गुरुङ, कृष्णमाया गुरुङ, विष्णु कुमारी गुरुङ, कमला गुरुङ। यो लुङ्गी वितरण कार्यक्रममा सबै आमाहरूलाई हामीले बोलाएका थियौँ, तर त्यहाँ मौसमको गडबडीले गर्दाखेरि सबै उपस्थित हुन सकेन। बिहान पानी परिगयो। अरू चाहिँ अब एकछिनपछि हाम्रो चाहिँ दाता पूर्णबहादुर गुरुङको चाहिँ बहिनी जीवन कुमारी गुरुङले यहाँ भएको आमाहरूलाई लुङ्गी वितरण गर्नुहुनेछ। आमा समूहको अध्यक्ष प्रितम माया गुरुङलाई सबभन्दा पहिला लुङ्गी लिन आइदिनु हुन अनुरोध गर्दछु।
तपाईँलाई फेरि दाहिने के हो प्रसिद्ध?
एउटा दे, एउटा दे।
मलाई लुङ्गी हो।
इसे काटी छे।
लुङ्गी
धन्यवाद।
ल धन्यवाद। यो लुङ्गी दिने आफन्तजनलाई निरोगी रहनु, उसको काम सबै पुरा होस्, झन् धेरै धेरै खुसी देख्न पाऊँ। धन्यवाद।
मेरो भाइ परिवारलाई,
दाजु भाउजू सबै भला बहिनी नयाँ वर्षको शुभकामना, मङ्गल शुभ जय होस्।
अब अध्यक्षले चाहिँ शुभकामना व्यक्त गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद सबैजनालाई। अनि विशेष त हाम्रो युकेमा रहनुहुने पूर्णबहादुर गुरुङ र अल्पना गुरुङको परिवारलाई धेरै धेरै आमाहरूको तर्फबाट यति धेरै लुङ्गी वितरण गरिदिनु भयो, सहयोग गरिदिनु भयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। कोही बस्ने कोही उठ्ने हो।
हाई हाई।
देख्न सक्नुहुन्छ आमाहरू चाहिँ सबैजना लुङ्गी लगाएर एकदम राम्रो देखियो।